इण्डियन गोर्खा जनशक्ति फ्रण्टको पक्षबाट हामी एउटा विशेष प्रेस वार्ता गरिरहेका छौँ र मसँग दाहिनेपट्टि छ इण्डियन गोर्खा जनशक्ति फ्रण्ट दार्जिलिङ सब डिभिजन कमिटिका सचिव श्री प्रमोद राईज्यू। त्यसरी नै मसँग देब्रेपट्टि छ इण्डियन गोर्खा जनशक्ति फ्रण्टका प्रवक्ता श्री पुकार लोत्राज्यू। र विशेष आज यो प्रेस वार्ता गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने इण्डियन गोर्खा जनशक्ति फ्रण्ट हामीले खोलेको प्राय 20 महिना पुग्दैछ र यो 20 महिना पुगेको जुन 20 महिना छ, हामी आगामी 28 तारिकको दिन, अगस्त 28 तारिकको दिन इण्डियन गोर्खा जनशक्ति फ्रण्टको प्रथम अधिवेशन हामी आयोजन गर्न गइरहेका छौँ 28 तारिकको दिन। र विशेष त्यस आयोजनामा, अधिवेशनमा हामीले प्रमुख रूपमा संगठनको घोषणा गर्नेछौँ भने त्यस दिन हामी वर्तमान दार्जिलिङ पहाड तराई डुवर्सको जुन प्रकारको राजनैतिक परिवेश अहिले छ, जुन पोलिटिकल सिनारियो छ, यसलाई पनि लिएर हामी ठोस एउटा प्रस्तावहरू पारित गर्ने हामीले सोचेका छौँ भने अघिको दिनहरूमा इण्डियन गोर्खा जनशक्ति फ्रण्टले आम जनताको निम्ति कसरी काम गर्छ त्यसको पनि हामी त्यस दिन छलफल गर्नेछौँ। साथसाथै त्यस अधिवेशनमा 28 तारिक सम्पन्न हुने अधिवेशनमा विशिष्ट अतिथिको रूपमा या किनोट स्पिकरको रूपमा हामीले पूर्व विधायक कालिम्पोङका डाक्टर हर्कबहादुर छेत्रीलाई पनि हामीले निम्ताएका छौँ। र जति पनि इण्डियन गोर्खा जनशक्ति फ्रण्टका कार्यकर्ताहरू छन्, कालिम्पोङ होस्, दार्जिलिङ होस्, मिरिक होस्, खरसाङ, तराई, सबैलाई हाम्रो अनुरोध छ, तपाईहरूले सबैजना कार्यकर्ता त्यो दिन उपस्थित भइदिने हामी विशेष अनुरोध गर्दछौँ इण्डियन गोर्खा जनशक्ति फ्रण्टको पक्षबाट, जसको निम्ति तपाईहरूले सम्बन्धित जिल्ला अनि सब डिभिजन कमिटीसँग, कमिटीको नेतृत्वसँग तपाईहरूले सम्पर्क साध्नुपर्नेछ। साथसाथै जति पनि हाम्रो भातृ संगठनहरू छ, भातृ संगठनको नेतृत्वहरूसँग तपाईहरूले यसको निम्ति चाहिँ सम्पर्क राख्नुपर्नेछ। र सबैलाई फेरि एकपल्ट 28 तारिक सम्पन्न हुने हाम्रो अधिवेशनमा, इण्डियन गोर्खा जनशक्ति फ्रण्टको प्रथम अधिवेशनमा सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ।